सन्चै हुनुहुन्छ सबैजना? हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि आज चाहिँ ह्याप्पी न्यू इयर सबैजनालाई, अल my YouTube family. अनि आज चाहिँ बिहानै उठेर मैले चाहिँ कामसाम सबै सिध्याइसकेँ, घर आँगन बढारेर, तर नुहाइधुवाइ चाहिँ गरेको छुइनँ है साथीहरू, किन भन्दा बुवा र मम्मीले नुहाइधुवाइ गरेर पूजासुजा गरिसक्नुभयो। अनि आज चाहिँ हाम्रो घरमा कुखुरा काट्ने, अनि कुखुरा काटेको हजुरहरूलाई अहिले म देखाउँछु। घरको लोकल कुखुरा ठुलो छ, हेर्दै गर्नु होला। आज चाहिँ हाम्रो घरमा लोकल भाले
ए भाले धर्काएको खिच न हौ।
काटेर खाएको। यहाँ खिच्दैछु हो, देखाउनु नि यस्तो गरेर चाहिँ यहाँ झुन्ड्याएर।
ए ह्याप्पी न्यु इयर लोकल भाले
कति किलो छ होला हौ यो भाले?
4 किलो।
अनि त्यो चाहिँ किन पोलेको भन्नुभएको होला, किन पोलेर गर्नुभएको अरे भन्नु त?
यो आजको स्पेसली तिते, लोकल तितेको परिकार बनिँदैछ।
आज हाम्रो न्यु इयरको खसी यही हो। हाम्रो छिमेकीहरूले खसी काटे, हामीले सिँगे भाले काटिदियौँ 4 किलोको। मासु चाहिँ यति पकाउन आँटेको, अरू चाहिँ खोइ कहाँ गयो? ऊ यहाँ सेलामा छ, अनि अलिकति उता मूल घरमा लगिदिएको।
मासु, फिला, छाती, तिते, विशेष यो सुत्केरी महिलालाई उपयुक्त हुने तितेको परिकार बनिँदैछ अनि सुप बनिँदैछ।
को छ र सुत्केरी यो घरमा?
विशेष खाँदा
बाउ नै होला।
ए यति मासु चाहिँ पकाउन आँटेको क्या।
सबैजनालाई शुभकामना।
Happy new year. आज चाहिँ चुल्हामा पकाउन आँटेको क्या, चुल्हामा मिठो हुन्छ नि त चुल्हामा पकाएको।
दुईजना
ला झरो गमला उठा।
ल ल अझ यहाँ खोर्सानी काट्नै छ, प्याज काट्नै छ कहाँ तपाईँ दुईजना बाउ
ए
मासु चाहिँ पाक्दैछ साथीहरू। चुल्हामा पकाएको फाल्टै स्वाद मिठो हुन्छ, त्यही भएर म चाहिँ चुल्हामा पकाउँदैछु। अनि खाना चाहिँ उहाँ बाई उभि भित्र पाक्दैछ। अनि आज चाहिँ बिहानै क्या मेरो भदै आइरहेको थियो जुडशीतल गर्न, चौधरीहरूको त जुडशीतल हुन्छ नि त, अनि मेरो त नजिकै छ माइत, त्यही भएर अनि जुडशीतल गर्न आइरहेको थियो। अघि देखिहाल्नुभयो होला भिडियोमा, हाल्छु मैले अहिले। अनि अहिले चाहिँ म मासु पकाउँदैछु, भित्र चाहिँ मम्मीले तिते बनाउँदै हुनुहुन्छ। अनि खाना पनि पाकिसकेको छ। अब खानासाना खाएर आज चाहिँ अब के हुन्छ हेरौँ प्लान 1 गतेको। ले यहाँ मेरो भदै चाहिँ यहाँ जुडशीतल लिएर आइरहेछ आज बिहान बिहानै, ह्याप्पी न्यु इयरको दिन। भाइलाई नै लगाइदिनु न खुडु टाउकोमा।
भाइलाई पनि ए
अँ ला सबै पखायो पानी।
लु जुल
आमा चाहिँ खलाङ खुलुङ गर्दैछ, जा फेरि।
पखमा के आउँछ
पखमा ती आउँछु अरे,
चप्पल।
थोरै थोरै हाल न।
ल आज नयाँ वर्षमा हाम्रो नातिले जुडशीतल गरेको अरे। पर्दैन खुट्टा ढोक्नु भाइ।
राम खुट्टा ढोक्ने तरिका पनि के हो त्यो पुरै, मलाई पनि हाल्ने।
हाम्रो विशेष ऊ बिबे उसकै भदै बिबे
लु पर्दैन, लु लु भयो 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 भयो।
जुडशीतल गरेको भन्नु।
खोइ लु ज्ञानी हुनु पढ्नु ल, दादालाई पनि लगाइदेऊ जाऊ ओछ्यानमा। लु यहीँ थोरै थोरै हालिदेऊ ल।
ए उता गर यो त।
गरेको स्टाइल हेर न फेरि र।
टाउको भए थोरै हालिदेऊ, थोरै पानी टाउको भए। लु दादालाई ढोग्दे, गुड राम हेर्नु न बा ढोग्ने तरिका। अनि हजुरहरूले चाहिँ सोच्नु होला कुकरमा किन पकाएको मासु भनेर। किन भन्दाखेरि चाहिँ हाम्रो भाले 1 वर्ष पुगिसकेको थियो, अनि छिप्पिएको भाले त सकिँदैन खानालाई, त्यही भएर अलिअलि भुटेर कुकरमा सिटी लगाऊँ भन्ने सोचेको। त्यही भएर यहाँ मैले कुकरमा पकाउँदैछु मासु चाहिँ। मासु चाहिँ अब भुट्न आँटिसकेको छ कि, अब मसला ससला लगाउनु पर्ने हुन्छ। त्यसपछि पाकिसकेपछि देखाउँछु म। हेलो साथीहरू, म चाहिँ खानासाना खाइवरी सबैलाई दिइवरी माइत जाँदैछु। माइतमा चाहिँ काम चल्दैछ। अनि अघि मेरोमा चाहिँ कुखुरा काटेको थियो, अलिकति मासु पनि लगिदिँदैछु मैले चाहिँ। अनि हाम्रो मम्मीकोमा चाहिँ माइतमा काम चल्दैछ क्या, टोइलेट बाथरुम बनाउँदै हुनुहुन्छ। अनि त्यहाँ सघाइदिँदैछु क्या म पनि अलिअलि, 2 दिन भयो। अनि अब हुन त पहिले पनि थियो टोइलेट, अब सङ्गुलमा भनेको अलिक अर्कै हुन्छ। अब दाजुभाइ छुट्टिसकेपछि चाहिँ अब आफ्नो आफ्नो चाहियो नि त होइन, त्यही भएर चाहिँ अगाडि बनाउँदै हुनुहुन्छ। अब आज चाहिँ नयाँ वर्ष, सबैजनालाई ह्याप्पी न्यु इयर। अब हामी त काम गर्ने हो, घुम्न जान्छौँ कि जाँदैनौँ फुल भ्लग हेरेपछि थाहा पाइहाल्नुहुन्छ। अनि अस्ति चाहिँ कालो पत्रे बनाएको छ भनेको थियो नि त, अनि फुल बाटो आइरहेछ कि। अहिले चाहिँ रोड पुरै तयारी भइसकेको छ क्या, सारा रा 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 रोड चाहिँ रेडी भइसकेको छ हिजो अस्तिको भन्दा। इट्टा झारिसकेछन् आज। यहीँ हो बनाउन आँटेको चाहिँ यति भएको छ। अब आज एकतिरको फाउन्डेसन उठाउने अनि इट्टा जोडाइ हुन्छ। यहाँ चाहिँ भाइ बुवाहरू बसिराख्नु भएको छ। खोइ त नि, अनि सिद्धिएको यो कहाँ गयो मेलिनाहरू?
भित्र छ।
के रेस्ट गरेको? रेस्ट
तँलाई घाम भएको छैन?
अहिले भर्खर त निस्केको यो।
यता नरक साइकल। अनि मनोज बाले अनि अघि गएर इन्जिनियर नाप्न लगाएर तिमी कति निस्किन्छ भने नाप्न लानु है गयो नि।
पढेको र अनुभव गरेको धेरै अन्तर हुन्छ।
यति बनिसकेको छ फाइनली टोइलेट चाहिँ। अहिले यहाँ गर्मी भएर चिसो खाँदैछौँ हामी सबैजना।
अर्पणीले अस्तिको पैसा मागेको छ कि छैन के भनेको
आफैले बनाएको गाह्रो मिस्त्री नभेटेर।
अझै एउटा काम लगाउनु छ अनि
हजुर के दिनु?
आउनु है चिसो के अरे दिउ
चिसो बियर भन्न आँटेको थिइस्?
दिउ खानु।
चिसो बियर भन्न आँटेको थियो, चिसो बियर।
माटो पनि पुर्दै गर्दा हुन्छ होला।
कहाँ त्यो नगरिकन माटो पुर्नु हो नि?
अब यसलाई गाह्रो उठाएर
अलिअलि माटो पुर्दा गर्दा पनि केही पनि हुँदैन।
त माटो पुर्दै गर न त।
अब त माटो हाल्दै हुन्छ, अब त माटो हाल्नु
एक्लै सक्छ।
कि मसला बोक, कि ढुङ्गा इँटा बोक, कि माटो पुर नि।
म हेर्छु।
भुटिया हेर्छु। ए कुनै तँ
इटाले दुख्छ कि
अझै उब्रिन्छ होला
कति हो?
यही इँटा पुर्दा पनि
इँटा त्यति, अनि गिट्टी पनि ल्याइदिनु भएको होला त्यहाँ कति बोरा
हौ। इँटा पनि यहाँ सिँढी पनि उयो गर्दा मिल्छ।
सिँगो इँटा अझै छ।
छ सिँगो इँटा पनि। अझै
हाम्रोमा केही पनि पकाएन नि एक गते।
के पाकिरहेछ त ऊ ढुङ्गा मसला चटनी।
6 गते गर न त, 6 गते मेजबान आउँछ।
हैन भयो।
अब सबै फिनिसिङ भएपछि त हो।
भाइ हामी कहाँ गएको? मेला। सौरभ हामी चाहिँ फाइनली कामहरू सिद्ध्याएर कहाँ जाँदैछौँ? मेला। 4 बजेपछि काम सिद्ध्याइवरी हामी चाहिँ जाँदैछौँ तालतलियाको मेला। छैन मान्छे 5जना मात्रै, यता 2जना, यता 2जना, मसुन्दा 1जना, होइन भाइ? होइन, मेरो छोरा चाहिँ अघि गइसक्यो कोसँग, उसको बाजेहरूसँग।
कस्तो दुस्लै दुस्लै देखिन्छ।
बाटो देखाउनु पर्यो नि। हामी चाहिँ हावाई चोक आइपुगिसक्यौँ। हाई, अब एकैचोटि तालतलिया पुगेपछि मात्रै देखा। यहाँ हेर्नु तालतलिया मेलाको भिड बाटैदेखिको।
कसले चाहिँ मलाई लादो रहेछ कुन चाहिँ पुलिसले उठाउँछ हेरौँ त।
आमामा
पुलिसको कुनको के भन्छ
मोबाइल हेर्न राम, ओए नमोबाइल झर धुलो हेर न यहाँ धुलो मोबाइलमा पनि।
अदालतमा ल्याएको छ, अदालतमा हेर
यहीँसम्म मात्रै हो,
अगाडिसम्म
जाम परियो जाम। मोबाइलमा धुलो हेर न यहाँ, मोबाइलमा धुलो राम राम राम, मोबाइलमा धुलो मलाई देखियो मलाई होइन।
कस्तो भिड रहेछ त। अनि अहिले मेला सकिन्छ त? कहाँ सकिन्छ, अझै रातभरि हुन्छ नि मेला।
राम भिड हेर्नु न यहाँ भिड।
भाइ गुरुङ बुवा, गुरुङ बुवा फर्केर जाँदै मेला भइसक्यो फुपाजु, एक्लै आउनुभएको थियो? ए हामी त भर्खर
भिडेरलाई जोड्न कतो लगाउँदैन।
मेला
खाली जग्गा जस्तो
पछाडिबाट मलाई अब तपाईँलाई ठोक्यो। जाने जाने होइन क्या राई?
जाम परेर हौ, जाम परेर पछाडि नै लस्कर छ।
फेरि बाटो यही हाइवे जस्तो निस्किएको छ नि त अहिले, सजिलो यतै आउने छ सबैजना।
अँ छोडा छैन हौ भिड हेर्नु। आमामामा अझै अगाडि जानु कति हो। आमामा धुलो नि खत्रै धुलो। पुग्यौँ फाइनली तालतलिया मेला। आमामामामामा मेला साकेला नाचेको देखाऊँ न, रोटी पिङ साकेला नाचेको जाऊँ न हेरौँ मेला। फाइनली तालतलिया मेला ताल ल त्यहाँ हेरौँ न नाचेको। हामी चाहिँ साकेला नाचेको हेर्न जाँदैछौँ है। साकेला केही सुनिँदैन होला। यहाँ छ हौ खाली। ओइ भाइ धेरै अगाडि नजा, जा नाच्न भाइ, जा न। सबैजना ड्रेसमा भएको भए पो कस्तो राम्रो देखिन्थ्यो नि। भिड भिड। के खाने के खाने? हे पान के खानु? वाउ कस्तो राम्रो राम्रो डल। यता त त हौ।
किस्मत बाला अरे बा, त्यस्तो गेम खेल्नु हुँदैन किस्मत वाला गेम।
आया किस्मत न सिस्मत।
10:30 11।
ओइ तित्री तित्री जिलापी लड्डु
आन्टी जन्मदिन
राम जताततै डलै डल हौ, कस्तो राम्रो। हेर्दै जानु त होला नि, महँगो न महँगो। ए यता पनि रहेछ।
अब कहाँ जानुहुन्छ?
वाउ,
के चाहिँ
उता छैन मेला, अब
यहाँ हेर्नु त।
डलको पसल मात्रै छ त हौ सबै नि।
240 रुपियाँ किलो।
फाइनली पर्खिँदा पर्खिँदा चाहिँ जेरी रेडी भइसकेको छ। तालतलियाको भित्रको भाग
मिस गरेर दिँदा भयो आज एउटै भाउ होइन,
भयो। एउटै भाउ हो, एउटै भाउ हो भने मिसकट गरेर हालिदिनु नि त,
आधी आधी केजी दिँदा मलाई सबैमा एउटा दुइटा त्यही हालिदिनु नि मिसाएर।
अन्त त्यही हालिदिनु, त्यो मिसाइदिनु हुन्छ।
जिलेबी निकाल कसरी हो जेरी? जिलेबी निकालिदियो, दुइटा हालिदियो,
जेरी कसरी हो? जिउला पिसिदियो।
दुइटा दुइटा हाल।
यो चाहिँ कसरी हो? यो पनि, यो चाहिँ लगाइदिनु है बरु। ल सरी,
अचार छ त्यहाँ, मलाई अचार चाट्न दे ल।
चटपटे देखिएन हौ।
चाट्नु न अचारमा दिन्न केही पनि हौ, कस्तो खालको केटा छौ।
भाइले चाहिँ के खाँदैछ एक्लै एक्लै?
पढुवा एक्लै एक्लै।
अनि हामी चाहिँ चटपटे। हेर्नु भाइ,
उहाँहरू को जाँदैछ?
मामा, भिप मामा।
कोही हो?
मेलाबाट पर आएर हामी खाँदैछौँ क्या चटपटे चाहिँ।
अलिक दर कराउनु नि, सुनिएन।
ओइ पो अरे, त्यसले छाताले हान पहिला एक डन्ठा।
एक्लै एक्लै लुकेर खाँदैछ भन्छ।
आउनु न भाइ साहब, कहाँ गएको? चटपटे खान आउनु।
अघिदेखि भन्दैछु।
अनि आशिषहरू खोइ त?
आशिष घरमा छ र।
तपाईँहरू चाहिँ कताबाट आउनुभएको?
म त घरबाट।
यता पस्नु भएको छैन मन चौधरीकोमा? सँगै जानुपर्छ पस्नु। ओइ खानु चटपटे, नखाने? खा खाना।
नुन लागेकै छैन चटपटेमा,
लागेको छ।
योभन्दा कति लाग्नु?
मलाई चर्को खानु।
दे मामालाई मासु।
होइन, म त कुखुराको मासु छोडिसकेँ।
पोलुवा खा। सुँगुरको हौ।
होइन, मैले छोडिसकेँ, मासु छोडिसकेँ।
ल
त्यो भवन चाहिँ कहिले बनाएको रहेछ?
भर्खर भर्खर बनायो।
झर होइन, झर होइन, त्यो ब्लू हो, फुटबल खेल्ने ठाउँ।
दुवैजना दाजुभाइ तलतिरबाटै एकैचोटि यहाँ आएको।
होइन, म त अघि पनि।
हाम्रो पनि तालतलैयाको बुढा सुब्बा मन्दिरमा फुलेको फुल उता खै कहाँ नि, यही फुल फुल्दाखेरि मात्रै मेला लाग्छ अरे नि त वर्षमा एकचोटि। यहाँ पनि फुलेको छ क्या साथीहरू। ए बुढा सुब्बा मन्दिर। अब चाहिँ हामी लागेको घरतिर। चटपटे सटपटे खाइयो भने घर गएर भेटौँला है त। अनि साथीहरू, म चाहिँ मेलाबाट भर्खरै आइपुगेँ। अब हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। आजको लागि चाहिँ मेरो भिडियो यतिमै एन्ड गर्न चाहन्छु।